कुकको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my channel Tech Samuel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा यदि तपाईँले चाहिँ वैदेशिक रोजगारीको लागि भनेर कुकको जबमा तपाईँले चाहिँ कामहरू कुनै पनि देशमा एप्लाई गर्नुभएको छ भने अब तपाईँले इन्टरभ्यू दिनुपर्नेछ। इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने अथवा केही समयपछि कुकको अथवा सेफको जबमा तपाईँहरू विदेश जाने सोचमा हुनुहुन्छ भने चाहिँ कुकको जबको इन्टरभ्यूमा हामीले के कस्तो क्वेसनहरू सोधिन्छ, यदि तपाईँ अलिकति इङ्ग्लिसमा कमजोरी हुनुहुन्छ भने हामीले के कस्तो प्रश्नहरू हामी जान्नुपर्ने हुन्छ, के कस्तो क्वेसनहरू आउँछ, हामीले कसरी सरल तरिकाले एन्सर दिन सकिन्छ। महत्त्वपूर्ण कुकको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कुकको जबमा तपाईँले चाहिँ इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रकारको युरोपा सिभी कभर लेटर बनाउनु छ भने, जुनसुकै स्टाइलको सिभीहरू बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब सबभन्दा पहिला तपाईँहरू चाहिँ जबको इन्टरभ्यूमा तपाईँहरू इन्टरभ्यू हलभित्र प्रवेश गर्न भइसकेपछि तपाईँलाई चाहिँ कुकको जब इन्टरभ्यूमा तपाईँको परिचयबाट तपाईँको चाहिँ इन्टरभ्यूको स्टार्ट हुन्छ, तपाईँको इन्ट्रोडक्सनबाट होइन। जस्तै तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन सक्छ, tell me about yourself अथवा इन्ट्रोड्युस your self अथवा tell me little bit about yourself अथवा give me your short introduction भनेर तपाईँलाई तपाईँको परिचयको बारेमा यसरी तपाईँलाई क्वेसन सोधिन्छ, जसमा तपाईँले आफ्नो नाम, ठेगाना, कामको अनुभव, परिवारको बारेमा, मेरिटल स्ट्याटसहरूलाई तपाईँले समावेश गरेर छोटो तरिकाले तपाईँले बताउन सक्नुहुन्छ। तपाईँले यसरी बताइदिनु होला, thank you for this opportunity to talking about myself. My name is Samuel Limbu. I live in Kathmandu, Nepal. I have 5 years of experience working as a cook in 5-star royal restaurant in Kathmandu, Nepal. I am 30 years old. My study level is 10 pass. There are 6 members in my family. My father, mother and 1 sister and 2 brothers. I love to play guitar. Thank you भनेर तपाईँले यसरी आफ्नो परिचय दिनुहोला। जसमा thank you for this opportunity to introduce myself भनेको चाहिँ टु टकिङ अबाउट माइसेल्फ भनेको मलाई मेरो परिचय दिनको लागि समय दिनुभएको लागि, यो अवसरको लागि धन्यवाद छ। मेरो नाम सामुएल लिम्बू हो, म काठमाडौँ नेपालमा बस्छु र मसँग 5 वर्षको कुकको कामको अनुभव छ। कहाँ भन्दाखेरि 5 स्टार रोयल रेस्टुरेन्टमा काठमाडौँ नेपालमा, जसमा तपाईँले कुकको रूपमा अथवा कुनै पनि जबमा योभन्दा अगाडि कुन ठाउँमा कुन होटलमा काम गर्नुभएको थियो तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी I am 30 years old, I am 20 years old, कति वर्ष पुग्नुभयो त्यो राखिदिनु होला। My study level is 10 pass. त्यसपछि तपाईँ कति पढ्नु भएको छ यहाँ मैले 10 राखिदिएको छु। There are 6 members in my family. 6 जनाको परिवारको सदस्य हुनुहुन्छ। मेरो आमा बुवा, 2 दिदी बहिनीहरू, 2 जना दाजुभाइहरू र गिटार बजाउनु मनपर्छ भनेर तपाईँले यसरी चाहिँ यहाँनिर मैले नेपालीमा पनि राखिदिएको छु। यसरी बताउन सक्नुहुन्छ, तपाईँले आफ्नो एक्सपिरियन्सहरू राख्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले कुकको जब इन्टरभ्यूमा तपाईँले यसरी पनि क्वेसन सोधिन सक्छ तपाईँलाई चाहिँ, why do you want to work as a cook? कुकको रूपमा तपाईँ किन काम गर्न चाहनुहुन्छ त होइन? Why do want to work as a cook? तपाईँले यसरी बताइदिनु होला, I enjoy cooking, it's my passion and I love serving good food. मलाई खाना पकाउनु रमाइलो लाग्छ, यो मेरो रुचि हो र मलाई खानाहरू सर्भ गर्नको लागि मलाई चाहिँ होइन मनपर्छ भनेर तपाईँले यसरी बताइदिनु होला। I enjoy cooking सर्टकटमा, it's my passion, रमाइलो लाग्छ र यो मेरो रुचि हो। I love serving good food र मलाई खाना दिनको लागि मनपर्छ। अर्को भनेको तपाईँको 3 नम्बरमा तपाईँलाई कुकको जब इन्टरभ्यूमा चाहिँ what is your favourite dish भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। What is your favourite dish to cook? पकाउनुको निम्ति राम्रो परिकार तपाईँले कुन मनपर्छ तपाईँले यसरी बताइदिनु होला। I like to cook momo, biryani, pasta, it's tasty and fun to make. मलाई जस्तै मोमो, बिरयानी, पास्ता पकाउनु मनपर्छ, यो मिठो हुन्छ र बनाउनु रमाइलो लाग्छ। तपाईँलाई के कुरा खाना होइन के कुन खानेकुरा बनाउनु तपाईँलाई रमाइलो लाग्छ, मनपर्छ त्यही राख्न सक्नुहुन्छ। जस्तै I like to cook होइन चाउमिन, मोमो, टी, कफी जे भन्दा पनि हुन्छ, त्यो तपाईँले यसरी राख्न सक्नुहुन्छ।
अर्को भनेको तपाईँलाई चाहिँ how do you handle pressure in a busy kitchen? व्यस्त किचनको दबाबलाई कसरी सम्हाल्नुहुन्छ? धेरै प्रकारको त्यहाँ डिसेसहरूको अर्डर आयो भने तपाईँले कसरी चाहिँ सम्हाल्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिएको हो। तपाईँले I stay calm, work fast and focus on my job. म शान्त रहन्छु, छिटो काम गर्छु र आफ्नो कामलाई ध्यान दिन्छु भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। I stay calm, म शान्त रहन्छु, छिटो काम गर्छु अनि मेरो जबमा म फोकस गर्छु and focus on my job भनेर बताइदिनु होला। त्यसै गरी तपाईँलाई चाहिँ 5 नम्बरमा यसरी क्वेसन सोधिन्छ कुकको जब इन्टरभ्यूमा, what would you do if you make a mistake in the kitchen? भान्सामा तपाईँले गल्ती गर्नुभयो भने के गर्नुहुन्छ भनेर तपाईँलाई यसरी क्वेसन सोधिएको। किचनमा गल्ती गर्नुभयो भने के गर्नुहुन्छ? I will accept my mistake, correct it and learn from it. म आफ्नो गल्ती स्वीकार गर्छु, सुधार्छु र त्यसबाट सिक्छु। I will accept my mistake, correct it and learn from it भनेर तपाईँले यसरी बताउनु होला। अर्को 6 नम्बरमा तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन्छ, how do you keep the kitchen clean and safe? किचनलाई सफा र सुरक्षित हाइजेनिक कसरी राख्नुहुन्छ? तपाईँलाई यसरी क्वेसन सोधेको हो होइन, तपाईँले यसरी बताइदिनु होला, I clean regularly, keep things in order and follow hygienic rules. I clean regularly, म नियमित सफा गर्छु, किप थिङ्स इन अर्डर, सबै कुराहरू ठाउँमा राख्छु, एन्ड फलो हाइजेनिक रुल्स र सरसफाइ नियमहरू पालना गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 7 नम्बरमा तपाईँलाई चाहिँ can you follow recipes भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ कुकको जबमा। तपाईँले के रेसिपीहरूलाई पालना गर्न सक्नुहुन्छ होइन, तपाईँले यसरी बताउनु होला, yes I can follow recipes correctly and also add some creativity if needed. हो, म रेसिपीहरू राम्रोसँग पालना गर्न सक्छु र आवश्यक परे अलिकति क्रिएटिभ पनि गर्छु, क्रिएटिभिटी पनि म देखाउन सक्छु भनेर तपाईँले यसरी बताउनु होला 7 नम्बरमा। अर्को भनेको तपाईँको चाहिँ 8 नम्बरमा do you have any cooking experience भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। एकदमै यो चाहिँ महत्त्वपूर्ण क्वेसन हो। कुकको काममा तपाईँको चाहिँ कुनै पनि जबको एक्सपिरियन्स छ, what is your job experience, do you have any cooking experience related to this job होइन, tell me about your job experience भनेर तपाईँले यसरी क्वेसनहरू सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला, yes I have 4 years of work experience as a cook in Royal Dine restaurant in Kathmandu Nepal. Kathmandu नेपालको 4 वर्षको रोयल डाइनमा मैले काम गरेको कुकको अनुभव छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। हो, मलाई 4 वर्ष रोयल डाइन रेस्टुरेन्ट काठमाडौँमा काम गरेको अनुभव छ भनेर तपाईँले यसरी बताइदिनु होला। काम गरेको अनुभव छैन भने तपाईँलेसँग ट्रेनिङहरू लिनुभएको छ, जस्तै I have done a 6 month basic computer course in Sahara Institute भन्न सक्नुहुन्छ। मसँग 6 महिनाको सहारा इन्स्टिट्युटमा बेसिक कम्प्युटरको ट्रेनिङ गरेको काम छ। I have done a 6 month barista training from Himalayan Java. 6 महिनाको बारिस्टा ट्रेनिङ हिमालयन जाभामा गरेको कामको होइन ट्रेनिङको अनुभव छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ कामको अनुभव नभएको खण्डमा। अर्को भनेको तपाईँलाई चाहिँ are you a team player भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। Can you do with a team होइन, can you do work with a team अथवा are you a team player, तपाईँ के समूहमा काम गर्न सक्नुहुन्छ त होइन, के तपाईँ टिममा काम गर्न रुचाउनुहुन्छ, यसरी बताउनु होला। Yes I like working with others and helping my team. मलाई अरूसँग काम गर्न मनपर्छ र मेरो टिमलाई मद्दत गर्न मनपर्छ भनेर यसरी बताउनु होला। 10 नम्बरमा तपाईँले यसरी सोधिन सक्छ, how do you manage time while cooking होइन cooking sorry, how do you manage time while cooking, खाना पकाउँदा तपाईँ समय कसरी व्यवस्थापन गर्नुहुन्छ? तपाईँलाई यसरी बताउन सक्छ तपाईँलाई क्वेसन, यसरी बताउनु होला तपाईँले, I plan the order of dishes and keep track of time. I plan the order of dishes and keep track of time. म पहिल्यै योजना बनाउँछु कुन परिकार पहिले बनाउने भनेर तय गर्छु भनेर तपाईँले यसरी बताउनु होला। 11 नम्बरमा तपाईँलाई कुकको जब इन्टरभ्यूमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ, what will you do if a customer complains about the food? खानेकुराको बारेमा ग्राहकले गुनासो गरेमा तपाईँले के गर्नुहुन्छ? यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। तपाईँले यसरी बताउनु होला, I will listen politely, fix the issue and make sure the customer is happy. म शान्त रूपमा सुन्छु, समस्या समाधान गर्छु र ग्राहकलाई खुसी बनाउने प्रयास गर्छु।
I will listen politely अथवा केयरफुली, होइन, fix the issue and make sure the customer is happy भनेर तपाईँले यसरी बताउनु होला। 12 नम्बरमा तपाईँले यसरी बताउन सक्नुहुन्छ, are you ready to work on weekends and holidays? के तपाईँ सप्ताहन्न र बिदामा काम गर्न तयार हुनुहुन्छ? हप्ताको हरेक समयमा बिदामा पनि काम गर्न चाहनुहुन्छ त? सक्नुहुन्छ? तपाईँले यसमा सक्छु भनेर भन्नुपर्ने हुन्छ। Yes, I am flexible and can work any time. म लचक छु भनेको हरेक समयमा म काम गर्न सक्छु, म लचिलो छु र जुन समयमा पनि काम गर्न सक्छु। Yes, I am flexible and work any time भनेर तपाईँले यसरी बताउनु होला। 13 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ कुकको जब इन्टरभ्यूमा, how do learn new cooking style or trends? यो पनि महत्त्वपूर्ण क्वेसन हो। तपाईँको एउटै प्रकारको रेसिपीहरू तपाईँको रेस्टुरेन्टमा चल्दैन, नयाँ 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 ट्रेन्ड्सहरू, स्टाइलहरू हामीले फलो गर्नुपर्ने हुन्छ। तपाईँले कसरी चाहिँ नयाँ खाना बनाउने तरिका कसरी सिक्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधेको हो। तपाईँले यसरी बताउनु होला, I watch videos, read recipes and practice at home. म भिडियो हेर्छु, रेसिपी पढ्छु र घरैमा अभ्यास गर्छु भनेर तपाईँले यसरी बताउनु होला। I watch videos, read recipes and practice at home भनेर बताउनु होला। 14 नम्बरमा तपाईँलाई what are your strengths as a cook? तपाईँको बलियो पक्ष के हो त खाना पकाउने कुकमा, होइन, तपाईँको बलियो पक्ष के हो त कुकको रूपमा बलियो पक्ष के हो, तपाईँले यसरी बताउनु होला। I am hard working, clean and always ready to learn. म मेहनती, सफा र सधैँ केही नयाँ सिक्न चाहने व्यक्ति हुँ भनेर तपाईँले यसरी बताउनु होला। I am hard working, clean and always ready to learn भनेर बताउनु होला। 15 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ अन्तिममा तपाईँको अन्तिममा, why should we hire you? तपाईँलाई हामीले किन लिने, किन राख्नुपर्छ तपाईँलाई यो जबमा? तपाईँले आफ्नो यसमा चाहिँ राम्रो पक्ष बताउनु होला। Because I love cooking, I work well with others and I always do my best. एकदम यो चाहिँ राम्रो एन्सर हो। Because I love cooking, I work well with others and I always do my best. किनभने मलाई खाना पकाउन मनपर्छ र म राम्रो टिम वर्क गर्छु, जहिले पनि राम्रो काम दिन्छु भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ। यही नै रहेको थियो आजको तपाईँलाई 15वटा कुकको जबको इन्टरभ्यू। यसको तपाईँलाई चाहिँ वेबसाइटमा तपाईँले हेरेर पढ्ने तपाईँहरू चाहनुहुन्छ भने चाहिँ मेरो वेबसाइटको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।